सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, welcome to Engineering Tutorial, the changing the way of learning. आज तपाईहरुको लागि धेरै नै इम्पोर्टेन्ट, इक्जाममा 15 मार्क्सको क्वेसनमा सोधिरहेको very very important question applied मेकानिक्समा म लिएर आइसकेको छु। त्यही भएर तपाईहरु पनि जुनुनको साथ रेडी हुनुहोस्, म सँगसँगै आज बुझ्दै जानुहोस्। आज तपाई विश्वास राख्नुहोस् कि यस्तो क्वेसन गराइसकेपछि तपाईलाई एक्जाममा कुनै पनि क्वेसन यस्तो प्रकारको नछोडेर आउन सक्नुहुन्छ जस्तो मलाई विश्वास लाग्छ। यो क्वेसनमा तपाईले हरेक प्रकारको तपाईलाई मैले कन्सेप्ट दिनेछु, त्यही भएर सुरुदेखि अन्तसम्म हेर्नुहोस्। अब पहिला सम केही इम्पोर्टेन्ट टिपहरू छ, त्यसको बारेमा बुझ्नु पर्यो। त्यो भनेको पहिला के हो, हामीले यस्तो क्वेसन बिममा विभिन्न प्रकारको के युडिएलहरू दिएको हुन्छ, युबिएलहरू दिएको हुन्छ, पोइन्ट लोडहरू दिएको हुन्छ, कहिलेकाहीँ मोमेन्ट पनि दिएको हुन्छ। त कसरी सोल्भ गर्ने त? त मैले स्टेप केही भनिरहेको छु, त्यहाँ ट्रिकहरू पनि छ, त्यो पहिला बुझ्दै जानुहोस्। अब जस्तै सबभन्दा पहिला determine the external support reaction. अब हामी जुन फोर्स लगाउँछु नि, त यसमा मिनिमम कतिवटा हाम्रो अननोन रिएक्सन हुनु पर्यो? तीनवटा अननोन रिएक्सन हुनु पर्यो एप्लाइड मेकानिक्समा हामीले सोल्भ गर्दाखेरि। मिनिमम अननोन रिएक्सन भनेको अब यो क्वेसनको लागि हामीले हेर्दाखेरि यहाँ हेर्नु, ए छ, बी छ, सी, डी पोइन्ट छ। यसमा यहाँ फोर्स लागेको छ, यहाँ पनि हाम्रो युडिएल फोर्स लागेको छ। अब यसमा रिएक्सन कहाँ कहाँ डेभलप हुन्छ त? हिन्ज जहाँ पोइन्ट हुन्छ त्यो भर्टिकली जाँदैन, भनेको तपाईले फोर्स लगाउनुहुन्छ भने भर्टिकली पनि रोकेर राखेको हुन्छ अनि होरिजेन्टली पनि रोकेर राखेको हुन्छ। त दुईवटा के हुन्छ, मिनिमम हिन्जको लागि रिएक्सनहरू डेभलप हुन्छ, रेजिस्ट गरेर डेभलप। त यहाँ हिन्जमा कतिवटा रिएक्सन डेभलप हुन जान्छ त? दुईवटा। कुन कुन? एउटा मैले यो होरिजेन्टल दिएँ जुन आरएएक्स ले डोनेट गरेको छु, यहाँ यो भर्टिकल जुन आरएवाई ले डोनेट गरेको छु मैले। अब हिन्जमा के अरे रोलारमा जाँदाखेरि रोलार अर्को दिएको छ सी पोइन्टमा, त रोलारले कुन रिएक्सनलाई के गर्छ, रेजिस्ट गर्छ त? भर्टिकल रिएक्सनलाई मात्र रेजिस्ट गर्छ। त यहाँ आरसी छ भने हाम्रो यहाँ के हुन जान्छ, आरसीवाई, यसको रिएक्सन आरसीवाई। त सबभन्दा पहिला फर्स्टमा त्यही भनिरहेको छ कि रिएक्सन हामीले के गर्नु पर्यो, क्यालकुलेसन गर्नु पर्यो। स्टेटिक इक्विलिब्रियम, तीनवटा स्टेटिक इक्विलिब्रियम हुन्छ, Fx equal to 0 summation, horizontal फोर्समा लागिरहेको समेसन हामी टोटल 0 गर्छौँ अनि एक्सियली फोर्स फाइन्ड गर्छौँ। त्यसपछि vertically force Fy equal to 0 गर्छौँ टोटल समेसन, अनि मोमेन्ट समेसन गरेर हामीले कुनै अननोन रिएक्सनहरू निकाल्छौँ। पहिला त्यो काम गर्छौँ अनि त्यसपछि calculate the shear force and draw it. अब हामी भर्टिकली ट्रान्सभर्स कुन कुन फोर्स लागिरहेको छ, कुन कुन पोइन्टमा कति फोर्स लागिरहेको छ, त्यो हामीले शियर फोर्सको माध्यमबाट क्यालकुलेसन गर्छौँ। अब यहाँ दुई प्रकारले हाम्रो हुन्छ, एउटा शियर फोर्स यहाँ, एउटा शियर फोर्स यहाँ। अब हामीले एज्युम गर्ने हो कि कसरी कुन प्रकारले लिने हो कुरा। जस्तै मैले यसमा बिम छ भने बिममा फोर्स लगाइरहेको छु यसरी, त यो साइडबाट फोर्स लगाइरहेको छु भने त एउटा पार्ट तलतिर जान्छ, एउटा पार्ट माथितिर आउँछ। जसरी यहाँ मैले फोर्स लगाएँ भने यसरी, त यो पार्ट तलतिर गयो, यो पार्ट माथितिर आयो। त यसबाट कुन पार्ट तलतिर जान्छ, यो पार्ट तलतिर जान्छ, यो पार्ट माथितिर आयो, यो अनुसार। त यसमा हामी नेगेटिभ हुन्छ। यदि यसरी फोर्स लागेको छ, तलबाट फोर्स लागेको छ भने हामीले यो प्रकारबाट लिन्छौँ। त मैले न्युमेरिकलमा कस्तो के प्रकारले लिनेछ त्यो म तपाईँलाई भनिदिन्छु, केही अहिले नआत्तिनुहोस्। अब एक्सियल फोर्स पनि लागिरहेको छ नि यहाँ, हैन, हिन्जमा। त एक्सियल फोर्समा दुई प्रकारको हुन्छ, टेन्साइल फोर्स र कम्प्रेसिभ फोर्स। टेन्साइल फोर्स भनेको कुन हो कि कुनै मैले भनिसकेको छु अघिल्लो भिडियोमा कि हामीले तान्दै जानु भनेको मेम्बरबाट यदि बाहिर फोर्स गइरहेको छ भने त्यो टेन्साइल फोर्स जसलाई हामी पोजिटिभ लिन्छौँ, अनि मेम्बरतिरै नै फोर्स आइरहेको छ भने यहाँ मेम्बरतिर फोर्स आइरहेको छ त्यो भनेको नेगेटिभ हामी लिन्छौँ। अब सियर फोर्समा अरू एउटा के फर्मुला हुन्छ, तपाईलाई फिगर कोर्दाखेरि यो समस्या आउँछ। जस्तै सियर फोर्सलाई हामीले डिएक्स को रूपमा डेरिभेटिभ गरियो भने अथवा स्लोप निकाल्यो भने हामीले नेगेटिभ के पाउँछ, लोडको इन्टेन्सिटी पाउँछ। भी भनेको सियर फोर्स, डब्लु भनेको इन्टेन्सिटी अफ the load भयो। सिमिलरली बेन्डिङ मोमेन्टको केसमा सेगिङ छ भने पोजिटिभ, हगिङ छ भने नेगेटिभ। यो कसरी हो म भन्छु तपाईँले न्युमेरिकल सोल्भ गराउँदाखेरि। अनि बेन्डिङ मोमेन्टलाई डिएक्स को रूपमा यदि हामीले डेरिभेटिभ गरियो भने के हुन जान्छ, सियर फोर्स आउँछ। त यसबाट हामीले खास फिगर कोर्दाखेरि तपाईँलाई कस्तो कन्सेप्ट आउँछ त्यो म भन्छु। अनि Vx equal to shear force अनि एम भनेको बेन्डिङ मोमेन्ट यहाँ हो। अब यो तपाईँ यतिकै याद राख्नुहोस्। अब पोइन्ट अफ the कन्ट्राफ्लेक्सन के हो त्यो म पछि भन्छु न्युमेरिकल गराउँदाखेरि। पहिला न्युमेरिकलमा हामी जाऊँ अनि म बिस्तारै बिस्तारै तपाईँलाई पुरै फिगर वाइज पुरै कहाँ कहाँ के परेको हुन्छ पोइन्ट वाइज म लेखाउँदै जान्छु, नआत्तिनुहोस्। अब फिगरमा जाऊँ हामी। यो क्वेसनमा कतिवटा रिएक्सन डेभलप भएको छ त्यो हामीले गरिसक्यौँ।
अब सबभन्दा पहिला इक्जाममा क्वेसन दिँदाखेरि हामीले के गर्नु पर्यो? क्वेसन त बिस्तारै सबैले बुझिरह गर्नु पर्यो। हामीले कहाँ कहाँ कुन कुन फोर्सहरू दिएको छ त्यो हामीले पहिला दिमागमा कन्सन्ट्रेट गर्नु पर्यो। अनि हामीले कतिवटा रिएक्सन डेभलप हुन जान्छ त्यो हामीले यहाँ फिगरमा देखाइदिनु पर्यो। अनि सबभन्दा पहिला के गर्नु पर्यो? रिएक्सन क्यालकुलेसन गर्नु पर्यो। त रिएक्सन क्यालकुलेसन गर्दाखेरि यहाँ हाम्रो होरिजेन्टल रिएक्सन पनि छ, भर्टिकल रिएक्सन पनि छ। त के गर्नु पर्यो? हामीसँग तीनवटा समेसन के छ? यो छ summation Fx equal to 0, summation Fy equal to 0, summation moment equal to 0। त यहाँ समेसन एफएक्स इक्वल टु पहिला म यो पुरै फिगरमा गर्छु। त समेसन एफएक्स गर्दाखेरि 0 गर्दाखेरि कुन एउटा फोर्स छ? आरएएक्स एउटा मात्र फोर्स छ। त एउटा मात्र फोर्स छ, त्यो हाम्रो नेग्लेक्ट गर्छौँ, त्यो हाम्रो 0 हुन जान्छ। त आरएएक्स यतातिर गएकोलाई पोजिटिभ मान्छ, 0 भयो, यतातिर आएकोलाई नेगेटिभ। त यो 0 भयो, यसको हाम्रो कुनै मतलबै छैन। अब समेसन एफवाई हामी गर्छौँ। फोर्स माथितिर भर्टिकली कुन कुन फोर्स लागिरहेको छ? यो फोर्स भर्टिकली छ, यो फोर्स भर्टिकली छ, यो फोर्स डाउनवर्ड भर्टिकली छ, यो फोर्स डाउनवर्ड भर्टिकली छ। त यहाँ समेसन एफवाई इक्वल टु 0 गर्दाखेरि माथितिर गएको फोर्सलाई पोजिटिभ, तलतिर गएको फोर्सलाई नेगेटिभ हामी मान्छौँ। त RAY positive, RCY positive, अनि यो फोर्स बिच तलतिर आइरहेको छ, नेगेटिभ लेखे। अब हामीले यो युडिएल फोर्स छ, युडिएल फोर्सलाई हामीले पोइन्ट लोडमा कन्भर्ट गर्नु पर्यो। त पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि हाम्रो युडिएल फोर्स बराबर कति हुन्छ? जस्तै यहाँ युडिएल फोर्स लागिरहेको छ यति 5 किलो न्युटन पर मिटरमा, अनि यो 2 मिटरको छ भने त यसको हाम्रो पोइन्ट लोड कति हुन जान्छ? लोड भनेको डब्लु इन्टु लेन्थ। त डब्लु कति छ यहाँ? 5, लेन्थ कति छ? 2, भनेको 10। यहाँ kilo newton per meter into meter, यो मिटर मिटर काटिन्छ नि, यो किलो न्युटन बन्छ। त हामीले यो लोडलाई केमा चेन्ज गर्नु पर्यो? पोइन्ट लोडमा यसरी चेन्ज गर्नु पर्यो। एउटा इक्जाम्पल मैले यो दियो। त्यस्तै यहाँ 10 किलोमिटर पर मिटरको छ, कति डिस्टान्समा छ? 4 मिटरको डिस्टान्समा छ। त कति हुन गयो? 10 इन्टु 4, 40। त हाम्रो पोइन्ट लोड भनेको यहाँ 40 हुन जान्छ, इक्वल टु 0। अनि RAY plus RCY equal to 60। एउटा इक्वेसन यो बन्न गयो। अब हामीले त रिएक्सन थाहा हुनु पर्यो। त रिएक्सन अब थाहै छैन त अब के गर्ने? त्यसको लागि के जुक्ति छ, जुनसुकै न्युमेरिकलमा तपाईँ लगाउन सक्नुहुन्छ। यो सपोर्ट छ, सपोर्ट दुईवटा छ। त कुनै पनि सपोर्टमा समेसन मोमेन्ट गर्दाखेरि हाम्रो 0 भ्यालु दिन्छ। त तपाईँ कुनै पनि यहाँ सपोर्टमा के गर्नु पर्यो? जिरो मोमेन्ट समेसन गर्नुहोस्, हाम्रो भनेको एउटा न एउटा रिएक्सन, अननोन रिएक्सन थाहा हुन्छ। किन थाहा हुन्छ? यहाँ हामीले यदि गर्यो भने त यो रिएक्सन ठ्याक्कै यसमा लागिरहेको छ, यो यहाँ लागेको छ भनेर नबुझ्नुहोस्, यो भनेको यहाँ लागेको छ, यहाँ ठ्याक्कै लागेको छ। त यहाँ हामीले मोमेन्ट क्यालकुलेसन गर्दाखेरि यो फोर्सले केही पनि डिस्टान्समा हामीलाई मोमेन्ट दिँदैन, त्यही पोइन्टमा लागेको छ यो फोर्स भनेको हाम्रो जिरो मोमेन्ट दिन्छ। त एउटा हाम्रो त्यो क्यान्सल नै भयो। अब बाँकी हाम्रो नोन भ्यालुहरू नै छ, त यो हाम्रो आरसिवाई मजाले निस्किन्छ। त हामी के गर्छौँ? Summation at moment A is equal to 0 गर्छौँ। त मैले कसरी लेखेँ यहाँ? Summation M A is equal to 0, जुन क्लकवाइजमा पोजिटिभ लिन्छु अनि एन्टी क्लकवाइज नेगेटिभ लिन्छु। क्लकवाइज भनेको घडीको दिशामा आइरहेको फोर्स भनेको क्लकवाइज, घडीको उल्टो दिशामा आइरहेको नेगेटिभ, एन्टी क्लकवाइज। त यहाँ मैले समेसन एमा के गरेँ? मोमेन्ट निकालेँ। त मोमेन्ट निकाल्दाखेरि हाम्रो के भ्यालु हुन जान्छ? एमा हेर्नुहोस् त, एमा निकाल्दाखेरि कुन कुन फोर्स लाग्ने भयो? यो फोर्स र यो फोर्स त केही मोमेन्ट दिँदै दिँदैन, त्यो जिरो भयो। अब यहाँ हेर्नु पर्यो, यताको सबै फोर्सहरू हेर्नु पर्यो। त यसको पोइन्ट लोड भनेको कति हुन जान्छ? 10 4 भनेको 10 इन्टु 4 40। अब कुन पोइन्टमा लाग्छ त त्यो हामीले हेर्नु पर्यो। त यो युडिएल, जस्तै यो युडिएल छ, त यो कुन पोइन्टमा यसको कन्सन्ट्रेसन फोर्स लाग्छ? जस्तै यो 10 छ अनि 4 छ, हैन, यो डिस्टान्स 4 छ, यो 10 किलोमिटर पर मिटरको छ। त यो कुन डिस्टान्समा लाग्छ त यसको पोइन्ट लोड? यो 10 को पुरै कन्सन्ट्रेटेड लोड, त त्यो भनेको सेन्टर अफ the gravity भनेर त्यसलाई नै हामी भन्छौँ। भनेको यो त्यसको यो डिस्टान्सको यति डिस्टान्स छ नि, यस डिस्टान्सको हाफमा लाग्छ। यो रेक्टेङ्गल जस्तै काम गर्छ। त यो डिस्टान्स जति डिस्टान्स छ त्यसको हाफमा हाम्रो कति लाग्ने भयो? 40 न्युटनको फोर्स लाग्ने भए। त हामी यहाँ के लेख्न सक्छौँ?
अनि यसले कतिमा लाग्ने भयो? 2 मा लाग्ने भयो। यहाँ 2 मा लाग्ने भयो। यति कति न्युटनको फोर्स लाग्ने भयो? 40 किलोन्युटन। यही 40 किलोन्युटन यो को बराबर यो छ। अब अथवा सबभन्दा पहिला फ्री बडी डायग्राम गर्नुहोस्, म फ्री बडी डायग्राम गरिदिन्छु, तपाईँ मजाले बुझ्न सक्नुहुन्छ। फ्री बडी डायग्राम भनेको त्यो डायग्राम हो जसमा तपाईँ सपोर्टहरू हटाएर कहाँ कहाँ फोर्स, एक्चुअल फोर्स लागेको छ त्यो भनेर निकाल्नु नै फ्री बडी डायग्राम हो। त यहाँ ए पोइन्ट छ, त ए पोइन्टमा कुन फोर्स लागेको छ? आरएवाई फोर्स लागेको छ। बी पोइन्ट यो छ, सी पोइन्ट यो छ, डी पोइन्ट यो छ। यहाँ हाम्रो कति न्युटनको फोर्स लागेको छ? 20 न्युटनको फोर्स लागेको छ। सी छ, यो डी छ, यो हाम्रो के छ? बी छ। अब यो 10 10, यो मैले 40 लेखेँ नि, 10 न्युटनको फोर्स 40 डिस्टान्समा लागेको छ पर मिटरमा, त यसको कन्सन्ट्रेसन फोर्स कति हुन जान्छ? 10 इन्टु 40। त हामी 40 त लेख्छौँ, त 40 कहाँ लेख्ने? यहाँ लेख्ने कि यहाँ लेख्ने कि यहाँ लेख्ने? कुन डिस्टान्समा लाग्छ नि त? त मैले अहिले नै भने यो 4/2 मा लाग्ने हुन्छ। युडिएफ 4 छ भने त्यसको बेसको हाफमा लाग्छ। त यहाँ यो 4 छ भने आधी यहाँ 2 मा लाग्छ, त 2 मा यो भयो यति डिस्टान्स। कति न्युटनको फोर्स लाग्ने भयो? 10 इन्टु 4, 40 न्युटनको फोर्स लाग्ने भयो। अब सीमा एउटा भर्टिकली फोर्स लागिरहेको छ आरसीवाई। त हाम्रो यो आरएवाई आरसीवाई निकाल्नु पर्ने हो। त मैले मोमेन्ट समेसन मोमेन्ट एमा म 0 लिँदैछु अनि यताको फोर्सहरू पुरै हामीले के गर्नु पर्यो? क्यालकुलेसन गर्नु पर्यो। त यहाँ हाम्रो 40 न्युटनको फोर्स लाग्न जान्छ अनि यसले कुन मोमेन्ट दिन्छ त? ए पोइन्टमा बस्दाखेरि यतातिर हेर्दाखेरि यसले यसरी घुमाउँछ, यो बिमलाई यसरी घुमाउन खोज्छ भनेको घडी क्लोकवाइज डाइरेक्सनमा घुमाउन खोज्छ। त 40 इन्टु 2 भनेको फोर्स इन्टु डिस्टान्स, 40 इन्टु 2 भनेको। अब सिमिलरली आरसिवाईले कुन दिशामा घुमाउँछ हामीलाई? आरसिवाई भनेको यो दिशामा घुमाउँछ, भनेको एन्टी क्लोकवाइज दिशामा घुमाउँछ। यो डिस्टान्स पुरै कति छ? 8 छ, 4 यो छ, 4 यो छ, भनेको 8। त माइनस आरसिवाई इन्टु 8। अब 20 न्युटनको फोर्स बच्यो। 20 न्युटनको फोर्सले कता घुमाउँछ? 20 न्युटनको फोर्सले यसरी घुमाउँछ, क्लोकवाइज घुमाउँछ। त पुरै डिस्टान्स कति छ? 10। त 8 के अरे 20 इन्टु 10, त्यो भनेको पोजिटिभ फेरि हुन जान्छ, 20 इन्टु 10 इक्वल टु 0। यहाँबाट तपाईँ आरसिवाई को भ्यालु निकाल्नुहोस्। हाम्रो भ्यालु भनेको कति हुन जान्छ? 35 किलोमिटरको फोर्स हुन जान्छ। आरसिवाईले तपाईँ कुन दिशामा मान्नु भएछ? माथिको दिशामा। त हाम्रो भनेको यो अपवर्ड डाइरेक्सनमा हुन जान्छ। अब त्यही आरसिवाई को भ्यालु कहाँ राख्नुहोस्? यहाँ राख्नुहोस्। अब यहाँ राख्दाखेरि हाम्रो आरएवाई को भ्यालु कति हुन जान्छ? माइनस 35 भनेको 25 किलोमिटर हुन जान्छ माथितिर। त आरसिवाई को भ्यालु हाम्रो कति हुनु भएको? यो त यसलाई हामी के भन्छौँ? Free body diagram. हामी त रिएक्सन क्यालकुलेसन गर्यो, फ्री बडी डायग्राम पनि गर्यो। अब के गर्नु पर्यो? सियर फोर्स क्यालकुलेसन गर्नु पर्यो। त सियर फोर्स क्यालकुलेसनको लागि के हुन्छ कि कुन कुन पोइन्टमा कति कति फोर्स लागेको छ अथवा जुन पोइन्ट छ त्यो पोइन्टको लेफ्ट साइडमा र राइट साइडमा कति कति फोर्स लागेको छ अनि कति प्रभाव पारेको छ त यसमा बिममा, त्यो क्यालकुलेसन गर्नु भनेको नै सियर फोर्स क्यालकुलेसन हो। तब सियर फोर्स क्यालकुलेसनको लागि हेर्नुहोस्, क्यालकुलेसन गरेर हामी बल्ल के गर्छौँ? फ्री बडी डायग्राम, त्यसको उसको सियर फोर्स डायग्राम गर्छौँ। सबभन्दा पहिला निकाल्दाखेरि ए पोइन्टमा निकाल्दाखेरि ए को लेफ्टमा कति फोर्स लागेको छ यहाँ हेर्नुहोस् त। यहाँ बुझ्नु पर्यो सियर फोर्स ए र राइट, एट पोइन्ट कुनै पोइन्टमा लेफ्टमा र राइटमा, लेफ्टमा क्यालकुलेसन गर्नु भनेको त्यो पोइन्ट बाहेक, त्यो पोइन्टमा लागिरहेको फोर्स भन्दा बाहेक सबै यता लेफ्टमा कति फोर्स लागेको छ त्यो क्यालकुलेसन गर्नुको लेफ्टमा हो। र राइटमा क्यालकुलेसन गर्नु भनेको ठ्याक्कै लेफ्टमा पनि क्यालकुलेसन गरेर त्यसमा एड गर्नुहोस्, त्यसको राइट पोइन्टमा कति फोर्स लागेको छ त्यो पोइन्ट। जस्तै ए को मैले लेफ्टमा हेरेँ, लेफ्टमा कुनै फोर्स लागेको छ ए को लेफ्टमा, राइट यो पोइन्ट ए को एमा त लागेको छ तर यो हामी राइटमा क्यालकुलेसन गर्छौँ, लेफ्टमा होइन। त ए को लेफ्टमा कुनै पनि फोर्स लागेको छैन, त्यही भएर 0। सिमिलरली सियर फोर्स ए को राइटमा कति क्यालकुलेसन भएको छ त? अब राइटमा भनेको ठ्याक्कै त्यही पोइन्टमा क्यालकुलेसन अनि प्लस लेफ्ट साइडको। त लेफ्ट साइडमा हामी के गर्छौँ? जोड्छौँ, 25 क्यालकुलेसन छ त हाम्रो भनेको 25 किलोमिटर हुन जान्छ। अब यहाँ क्यालकुलेसन हामी यतापट्टिको जोड्दै जान्छ, याद राख्नु सियर फोर्स डायग्राममा। अब सियर फोर्स डायग्राम बी को लागि हामीले लेफ्टमा हेर्दाखेरि बी को लेफ्टमा कति छ? यहाँसम्म त हामी ए को राइटसम्म क्यालकुलेसन गर्यो। अब बी को लेफ्टमा भनेको यो छ, 40 न्युटनको फोर्स छ। त के गर्नु पर्यो? जोड्नु पर्यो। त अपवर्ड गएको छ त्यसलाई पोजिटिभ मान्छौँ, डाउनवर्ड आएको छ त्यसलाई नेगेटिभ मान्छौँ। त्यो 40 भनेको नेगेटिभ छ। त हामीले के गर्छौँ? यसैमा हामी जोड्दै जान्छौँ अथवा घटाउँदै जान्छौँ। त 25 माइनस कति हुन जान्छ? 40 माइनस 15 किलो न्युटन हुन गयो। अब सियर फोर्स बी र राइटमा हामी हेर्छौँ। राइटमा हेर्दाखेरि राइटमा कुनै फोर्स छ? यहाँ बी को छैन। यताको हामी सबै क्यालकुलेसन गरिसक्यौँ। ठ्याक्कै बीमा त कुनै पनि पोइन्ट लोड लागेको छैन। त लागेको छैन भने हाम्रो यही फोर्स हुन जान्छ, माइनस 15 किलो न्युटन। अब हामी सीमा हेर्छौँ। सियर फोर्स हरेक जति पोइन्ट दिएको हुन्छ नि, त्यो सबैमा हामी हेर्दै जान्छौँ। त सियर फोर्सको सीमा कुनै लेफ्ट साइडमा फोर्स छ? लेफ्ट साइडमा हामी क्यालकुलेसन गर्दैछौँ। लेफ्ट साइडमा यहाँ यो बिचमा कुनै पनि फोर्स छ? छैन। सीमा ठ्याक्कै छ, तर सीमा त्यो ठ्याक्कै भनेको राइटमा क्यालकुलेसन हुन्छ, सीमा हुँदैन। सीमा कुनै पनि पोइन्ट छैन भनेको हाम्रो यो यही फोर्स हुन जान्छ। अब सियर फोर्स डायग्राम के को लागि? सी को राइटको लागि छ। राइटमा केही छ? राइटमा छ, पक्कै छ। यो सी आरसीवाई लागेको छ, त्यही फोर्स भनेको राइटमा क्यालकुलेसन गर्नु। माथितिर गइरहेको छ, के हुने भएको? पोजिटिभ हुने गएको। त माइनस 15 प्लस 35 भनेको यो कति हुने भएको? 20 किलो न्युटन। अब डीमा हामीले हेर्नु पर्यो। डी को लेफ्टमा कुनै फोर्स छ? हेर्नु त, डीमा लेफ्टमा कुनै फोर्स छ? पक्कै छैन। यो बिचमा लेफ्टमा पक्कै फोर्स छैन। यहाँसम्म त हामी क्यालकुलेसन गरिसक्यौँ। डी को लेफ्टमा कुनै पनि फोर्स छैन, त यही फोर्स हुन जान्छ हाम्रो 20 किलो न्युटन। अब सियर फोर्स डी को राइटमा छ कि छैन त्यो हेर्नु पर्यो। राइटमा छ, पक्कै छ, 20 न्युटनको फोर्स छ। त 20 किलोन्युटन यो भयो, अनि माथि उसबाट तल आइरहेको छ त्यो त भनेको हाम्रो कति हुन जान्छ? 0 हुन जान्छ। अनि यो 0 न्युटनको फोर्स भनेको प्राय जसो हरेक एक पोइन्टमा के हुन जान्छ? अन्तिममा तपाईँ क्यालकुलेसन गर्दै जानुहोस्, हाम्रो भनेको 0 नै हुन्छ जहिले पनि। सियर फोर्स त अब हामी के गर्यो? अब के गर्नु पर्यो? हामीले बेन्डिङ मोमेन्ट डायग्राम निकाल्नु पर्यो। बेन्डिङ पहिला क्यालकुलेसन गर्नु पर्यो। त बेन्डिङ यहाँ मैले यहीँ क्यालकुलेसन गर्दैछु, हेर्नुहोस्। अब बेन्डिङ मोमेन्ट क्यालकुलेसनको लागि के गर्नु पर्यो? हरेक एक पोइन्टमा हामीले क्यालकुलेसन गर्नु पर्यो। अनि त्यसको लागि यहाँ हेर्नुहोस्, अब एक पोइन्टमा हामीले के गर्नु पर्यो? बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो। त कुनै पनि सपोर्ट छ अनि ओभर ह्याङ्गिङ भएको छैन, त त्यति बेला हाम्रो बेन्डिङ मोमेन्ट त्यो पोइन्टमा के हुन जान्छ? 0 हुन जान्छ। बेन्डिङ मोमेन्ट यहाँ याद राख्नुहोस्, बेन्डिङ मोमेन्ट एमा निकाल्दाखेरि हाम्रो 0 हुन्छ, सुरुमा 0 हुन्छ। अब कसरी 0 हुन्छ? यदि कुनै पनि यहाँ मोमेन्ट दिएको छैन भने कसरी 0 हुन्छ, त्यो म पनि तपाईँलाई देखाइदिन्छु। ल हेर्नुहोस्, बेन्डिङ मोमेन्ट एमा निकाल्दाखेरि हाम्रो भनेको यहाँ हेर्नुहोस् त, एमा निकाल्दाखेरि यो 40 इन्टु 2 हुन्छ क्लोकवाइज, 40 इन्टु 2 क्लोकवाइज। सिमिलरली आरसीवाई त हुन्छ 35 इन्टु कति डिस्टेन्स छ? 8 माइनस 35 एन्टी क्लोकवाइज छ, यो उता एन्टी क्लोकवाइज। सिमिलरली 20 क्लोकवाइज छ त पोजिटिभ कति हुन जान्छ? 10। त यो कति भयो? क्यालकुलेसन गर्नुहोस्, 80 माइनस 280 प्लस यो हाम्रो 200 भनेको 280 माइनस 280 इक्वल टु कति हुनुभएको? 0 kilo newton metre. हामीले के हेऱ्यो? कुनै पनि पोइन्टमा यदि ओभर ह्याङ्गिङ भएको छैन र त्यो पोइन्टमा यदि मोमेन्ट लागेको छैन भने त्यहाँ भनेको जहिले नै 0 हुन्छ। सपोर्टमा, एट सपोर्ट रिएक्सनमा 0 हुन्छ बेन्डिङ मोमेन्ट। एमा त हामीले हेऱ्यौँ। अब बीमा हामीले हेरौँ। बेन्डिङ मोमेन्ट बीमा हेर्दाखेरि बीमा निकाल्नु पर्यो। अब यहाँ बेन्डिङ मोमेन्ट कसरी निकालिन्छ त्यो पहिला याद राख्नुहोस्। यताबाट हामी के गर्दैछौँ? जाँदैछौँ, यताबाट जाँदैछौँ। यताबाट हामीले फोर्स क्यालकुलेसन गर्दैछौँ कुनै पोइन्टमा भनेको यताको सबै हामीले के गर्दैछौँ? रिएक्सनहरू लिँदैछौँ, फोर्सहरू लिँदैछौँ। त यताबाट तपाईँ जुन आउनुहुन्छ नि, त क्लोकवाइज हामी पोजिटिभ मान्छौँ अनि एन्टी क्लोकवाइज जुन फोर्सले एन्टी क्लोकवाइज दियो त्यो भनेको हामी नेगेटिभ लिन्छौँ। सिमिलरली अब यस्तै यहाँ क्यालकुलेसन अनि तपाईँ यहाँबाट यदि आउनुभयो भने, तर त्यस्तो नआउनुहोस्, तैपनि म भनिरहेको छु, यताबाट तपाईँले जुन आउनुभयो नि, त यति बेला कन्डिसनमा क्लोकवाइजलाई के मानिन्छ? नेगेटिभ मानिन्छ।
अनि एन्टी क्लोकवाइजलाई के अरे, एन्टी क्लोकवाइजलाई हामी पोजिटिभ मान्छौँ अनि हाम्रो फिगर सेम हुन जान्छ, नत्र रङ हुन सक्छ। त हामीले यहीँ यतैबाट क्यालकुलेसन गरेर जाऊँ। जहिले पनि तपाईँ यहीँबाट क्यालकुलेसन गर्नुहोस्, तपाईँलाई इजी हुन्छ। त यो फर्मुला अहिले लगाउँछ, यो फर्मुला अहिले हामी लगाउँदैनौँ। त बीमा हामीले क्यालकुलेसन गर्दाखेरि यताको फोर्स कति कति छ त्यो हेर्नु पर्यो। 25 न्युटनको फोर्स छ, त 25 न्युटनको फोर्सले कसरी घुमाउँछ? हामीले बी पोइन्टमा बस्छौँ अनि यसले यसलाई यसरी घुमाएको छ त्यो हामीले हेर्छौँ, यसले यसलाई यसरी घुमाएको छ त्यो हामी हेर्छौँ। त यसले यसरी घुमायो जुन एन्टी क्लोकवाइज भयो, यसले हामीले पोजिटिभ घुमायो, यो हाम्रो क्लोकवाइज भयो। यो पोइन्टमा हामी हेर्दाखेरि यसरी जस्तै यो हाम्रो हात छ अनि फोर्स लागिरहेको छ, यसरी घुमाइरहेको छ, यसरी घुमाइरहेको छ। त यो पोजिटिभ, यो नेगेटिभ। त हाम्रो 25 इन्टु 4 अनि डिस्टान्स हाम्रो कति छ? 4 छ। अनि 40 को डिस्टान्स कति छ? 40 को डिस्टान्स हाम्रो 2 छ। त यसको क्यालकुलेसन गर्नुहोस्, यो भनेको 40 ले हामीलाई एन्टी क्लोकवाइज दियो, 25 ले हामीलाई क्लोकवाइज दियो। त हाम्रो यसको क्यालकुलेसन हुँदाखेरि कति हाम्रो भ्यालु हुन जान्छ त? 20 किलोन्युटन हुन जान्छ, 20 किलोन्युटन मिटर हुन जान्छ। फेरि अब बेन्डिङ मोमेन्ट बीमा क्यालकुलेसन गर्यौँ, अब हामीले सीमा हेरौँ। त सीमा हेर्दाखेरि बेन्डिङ मोमेन्ट सीमा हेर्दाखेरि अब हेर्नुहोस्, अब सीमा हामीले यहाँ यसरी बस्नु पर्यो। यताको पार्ट हामीले हेर्नु भएन अहिले, याद राख्नुहोस्, यताको पार्ट हामीले हेर्नु भएन, यताको पार्ट मात्र हामी हेर्छौँ अब यताको। तर पुरै फोर्स फेरि क्यालकुलेसन गर्छौँ। सियर फोर्समा हामीले पुरै फोर्स क्यालकुलेसन गर्दै नै थियौँ, तर यहाँ पुरै फोर्स क्यालकुलेसन गर्नुपर्छ। सियर फोर्समा यहाँसम्म आउँथ्यो, यहाँको निकाल्नु पर्थ्यो, यहीँसम्म फेरि लिन्थ्यो। त यसको लागि के फेरि हेर्नु पर्यो, कतिवटा फोर्स छ, यो फोर्स छ, यो फोर्स छ, फेरि यो फोर्सले क्लोकवाइज दियो, यो फोर्सले हाम्रो एन्टी क्लोकवाइज दियो। त डिस्टान्स मात्र हाम्रो बढी हुनु भएको, फोर्स भनेको त्यही हुन्छ। त हाम्रो 25 सीबाट कति डिस्टान्समा छ? सीबाट 8 डिस्टान्समा छ। सिमिलरली 40 न्युटनको फोर्स हाम्रो कति डिस्टान्समा छ? 40 न्युटनको फोर्स भनेको 6 डिस्टान्समा छ। त अब यसको क्यालकुलेसन गर्नुहोस्, हाम्रो भ्यालु भनेको -40 किलोन्युटन मिटर आउँछ। अब सीमा त हामीले हेऱ्यौँ, अब हामीले डीमा हेरौँ। डीमा हेर्दाखेरि डीमा फेरि बस्नुहोस्, यसरी बस्नुहोस् अनि यतातिरको फेरि क्यालकुलेसन गर्दै जानुहोस्। डीमा जसरी पनि 0 नै आउँछ, यो याद राख्नुहोस्। 0 कसरी आउँछ अब हेर्नुहोस्। बेन्डिङ मोमेन्ट एट डीमा लिँदाखेरि फेरि त्यही यो फोर्स, यो फोर्सहरू यो फोर्स हुन जान्छ, डिस्टान्स हाम्रो बढी हुन जान्छ, त्यही हो। त यो 25 न्युटनको फोर्स के दियो? क्लोकवाइज दियो। कति डिस्टान्समा छ? यो पालि 10 डिस्टान्समा। 40 न्युटनको फोर्स कति डिस्टान्समा छ? 40 न्युटनको फोर्स 8 डिस्टान्समा छ। सिमिलरली यो 35 न्युटनको फोर्सले कसरी दियो? क्लोकवाइज दियो। डीमा हामीले यसरी समाएका छौँ, यसरी हामीले हेरेका छौँ अनि यो फोर्सले यसरी घुमायो, यो फोर्सले यसरी घुमायो, यो फोर्सले यसरी घुमायो। त कसरी क्लोकवाइज, कसरी कुन एन्टी क्लोकवाइज छ त्यो हेर्नुहोस्। अनि 35 न्युटनको फोर्सले क्लोकवाइज दियो, त 35 इन्टु हाम्रो कति छ? 2 छ। क्लोकवाइज 35 पोजिटिभ हुन गयो, यो 2। यसको क्यालकुलेसन गर्नुहोस्, हाम्रो भ्यालु भनेको कति हुन जान्छ? 0 नै हुन्छ, 0 किलोन्युटन मिटर। यो बुझ्नुभएको बुझ्नु भएन? मजाले बुझ्नुभयो होला। अब के गर्नु पर्यो? हामीले सियर फोर्स डायग्राम क्यालकुलेसन गर्नु पर्यो। हाम्रो सियर फोर्सको लागि यो क्यालकुलेसन गरेको छौँ हामीले। ए फोर्समा कति छ? ए फोर्समा हाम्रो 0 छ। ए पोइन्ट हाम्रो यदि ए यो हो, हाम्रो बी यो हो, सी यो हो अनि डी भनेको यो हो। एमा हाम्रो अहिले 0 छ, 0मै हामी आयौँ। यहाँ सियर फोर्सको राइटमा कति छ? 25 छ। राइटमा 25 छ। अब सियर फोर्सको यो हाम्रो 0 पोइन्ट, यो हाम्रो 0 लेभल पोइन्ट हो, यो हाम्रो 0 लेभल हो। 0को माथिपट्टि हामीले जुन पोजिटिभ भ्यालु आएको छ नि त्यो हामी माथिपट्टि लेख्छौँ, नेगेटिभ भ्यालु तलतिर लेख्छौँ। त ए को कति छ राइटमा? 50 छ, के अरे 25 छ, त 25 मैले माथि गएँ। अब कति छ? 25। अब के गर्नु पर्यो? भर्टिकल हुन्छ कि पराबोला हुन्छ त्यो कुराहरू छ, त्यो पहिला बुझ्नु पर्यो। अब तपाईँ फिगरमा हेर्नुहोस् कि पोइन्ट लोड हुँदाखेरि सियर फोर्स डायग्राम कोर्दाखेरि फर्स्ट नम्बरमा सियर फोर्समा हेर्नु, होरिजेन्टल स्ट्रेट लाइन हुन्छ, होरिजेन्टल स्ट्रेट लाइन हुन्छ अनि त्यसको बेन्डिङ मोमेन्ट भनेको इन्क्लाइन स्ट्रेट लाइन हुन्छ। सिमिलरली तपाईँ दुईमा हेर्नुहोस्, युडिएल फोर्स छ, त युडिएल फोर्सको सियर फोर्स डायग्राम कोर्दाखेरि के हुन जान्छ?
इन्क्लाइन हुन जान्छ। त्यसको बेन्डिङ मोमेन्ट डायग्राम भनेको पराबोलिक कर्भ हुन जान्छ। सिमिलरली यदि युनिफर्मली भेरिङ लोड छ भने त्यसको सेयर फोर्स डायग्राम भनेको पराबोलिक हुन जान्छ अनि बेन्डिङ मोमेन्ट डायग्राम भनेको क्युबिक कर्भ हुन जान्छ। त अब त्यही हामी टेक्निक अपनाउँदैछौँ। त्यहाँ फिगरलाई एकचोटि हामी तपाईँले रिमेम्बर गर्नु पर्यो। हामीले एबाट 25 त माथि त आयौँ। अब हामीले बी पोइन्टको लेफ्टमा हेरौँ। बी पोइन्टको लेफ्टमा कति छ? -15 किलोन्युटनको फोर्स छ। त बी को लेफ्टमा हामी यहाँबाट ठ्याक्कै कता जान्छौँ? तल झर्छौँ। तल ठ्याक्कै हामी झर्छौँ कतिमा? -15मा झर्छौँ। माइनस त लेख्नु पर्दैन। को राइटमा पनि त्यतिकै हो, लेफ्टमा पनि त्यतिकै हो। सी को लेफ्टमा कति हो? सी को लेफ्टमा 15 हो। सी को लेफ्ट भनेको त्यही 15, त यही हाम्रो हुन जान्छ 15। राइटमा कति हो? सी को राइटमा ठ्याक्कै हाम्रो 20 हो। त यही सी को राइटमा हामी ठ्याक्कै 20 जान्छौँ। यहाँबाट 20 जानुपर्छ, यहाँबाट जानु पर्दैन, याद राख्नुहोस्। यहाँ 0 लेभलबाट हामी 20 जान्छौँ। त यो 25 छ, त यो हाम्रो 20 हुनु पर्यो। डी को लेफ्टमा पनि 20 छ, डी को लेफ्टमा पनि 20 हुनुभएको। अनि डी को राइटमा कति छ? 0 छ। त डी को राइटमा यहाँ 0, त यहाँबाट हामी 0 जान्छौँ। अब यहाँ हेर्नुहोस्, हामीले के गर्नु पर्यो? फिगर कोर्नु पर्यो, जोड्नु पर्यो। त कसरी कोर्छौँ अब हामी त्यो हेरौँ। अब यहाँ हेर्नुहोस्, यहाँबाट यहाँ त जान्छ, जान्छ, कुन लाइन जान्छ गर्नु पर्यो हामी लाइनलाई। त यो कुन लेटर छ? युडिएल छ। युडिएल भनेको हाम्रो बुझ्नुभयो। त युडिएल को लागि कुन हुन्छ हाम्रो? युडिएल को लागि इन्क्लाइन हुन्छ। त इन्क्लाइन गरेर हामीले स्लोप गरेर जोड्नु पर्यो। त स्लोप त जोड्छौँ, तर कुन पोइन्टमा यहाँसँग हामीले काटेर जोड्छौँ त्यो त थाहा हुनु पर्यो। त पहिला जोडौँ अनि कति हुन्छ त्यो हामी हेर्छौँ। यो मैले जोडेँ। अब यो बिचमा कुनै पनि फोर्स छैन, त यहाँबाट यहाँ जान्छ ठ्याक्कै, यसमा केही चिन्ता लिनु पर्दैन। अब फेरि यहाँबाट हाम्रो कहाँ गयो? माथि गएको छ। त यसलाई हामी जोड्छौँ। सिमिलरली यो पोइन्टबाट यो पोइन्टमा हाम्रो गएको थियो डी को लेफ्टमा 20 20, अनि यसलाई यसरी हामी जोड्छौँ। त हाम्रो सेयर फोर्स डायग्राम भनेको यति हुन जान्छ। यो हाम्रो 20 25 को छ, यो हाम्रो 15 छ। अब यसलाई यो हाम्रो पोजिटिभ पार्ट छ, यो हाम्रो पोजिटिभ पार्ट छ, यो हाम्रो नेगेटिभ पार्ट छ। अब यसलाई तपाईँ यसरी, अब यहाँ हेर्नुहोस् के हेर्नु पर्यो भनेको कि यो कुन पोइन्टमा यहाँबाट कटिएको छ त्यो थाहा हुनु पर्यो। अब एउटा कुरा के थाहा छ तपाईहरुलाई, के जानकारी हुनु पर्यो कि point of the zero shear, point of the zero shear भनेको के हो कि कहाँ कुन पोइन्टमा हाम्रो जिरो आइदियो त यो पोइन्टमा हाम्रो के आएको छ? जिरो सेयर आएको छ। यो पोइन्टमा पनि हाम्रो जिरो सेयर आएको छ। त त्यसैलाई हामी भन्छौँ point of the zero shear. के लेख्छौँ यहाँ? Point zero shear. Point of zero shear कहाँ कहाँ छ? यहाँ छ एउटा, यहाँ पनि छ। अब कुन डिस्टान्समा छ त्यो हामीलाई थाहा हुनु पर्यो। त यो डिस्टान्स क्यालकुलेसन गर्नुको लागि यहाँ हेर्नुहोस्, अब कुन जुक्ति हामी लगाउँछौँ, यहीँ म गरिदिन्छु। यो छ, मैले यहाँबाट यक्स डिस्टान्समा काटेको छु यहाँ भनेर हामी बुझ्छौँ यक्स डिस्टान्समा। त यो डिस्टान्स हाम्रो कति हुन जान्छ? यो पुरै हाम्रो कति छ? यो पुरै हाम्रो 4 छ। त यो हाम्रो 4 माइनस यक्स हुन जान्छ। यो हाइट कति छ? यो हाइट भनेको 25 छ हाम्रो। अनि यो हाइट कति छ हाम्रो? यो हाइट भनेको 15 छ। त यसबाट हामी के क्यालकुलेसन गर्न सक्छौँ? 20 by x equal to 15 by x, similar ट्रायंगलबाट। अनि एक्स को भ्यालु यसमा थाहा गर्नुहोस्, हाम्रो भनेको 2.5 मिटर हुन जान्छ। त यही भनेको यहाँबाट एबाट कति डिस्टान्समा यो हामी काटेका छौँ? 2.5 मा हामी काटेका छौँ यो 2.5। अब 4बाट यो 2.5 घटाउनुहोस्, कति हुन जान्छ? त्यो भनेको यो, त यो भनेको 1.5 यो हुन जान्छ यो डिस्टान्स। त यसरी हामीले सेयर फोर्स डायग्राम त बुझ्यौँ। अब बेन्डिङ मोमेन्ट डायग्रामको लागि हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो। हाम्रो के थियो? सेयर फोर्स डायग्राम मजाले बुझ्नुभयो होला। अब यसपछि हामीले बेन्डिङ मोमेन्ट डायग्राम खोज्नु पर्यो। बेन्डिङ मोमेन्ट डायग्राम क्यालकुलेसन हामीले गरिसकेछौँ। अब यहाँ हेर्नुहोस्, ए पोइन्टमा कति आएको छ? 0 आएको छ, 0 किलोन्युटन मिटर आएको छ ए पोइन्टमा हाम्रो बेन्डिङ मोमेन्ट। यो 0 0 नै हुन्छ। बी पोइन्टमा कति आएको छ? बी पोइन्टमा 20 आएको छ। त यहाँ हामी 20 दिन्छौँ। अब 20 कहाँ दिने?
त्यो हामीले अब हेर्नु पर्यो। त बेन्डिङ मोमेन्ट डायग्रामको लागि जुन पोजिटिभ आएको छ त्यो पार्ट हामी माथि लिन्छौँ, नेगेटिभ आएको छ त्यो पार्ट हामी नेगेटिभ तल लिन्छौँ। यो जिरो लाइन भएको हाम्रो। अब बेन्डिङ मोमेन्ट ए बाट बी सम्म के छ? युडिएल छ। युडिएल छ भने हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम के हुन्छ? युडिएल छ भने बेन्डिङ मोमेन्ट डायग्राम पराबोलिक हुन्छ। पराबोलिक भयो। अब त्यो पराबोलिकमा पनि अब कसरी तान्नु पर्यो त्यो कुरा अब हेर्नु पर्यो। ल पहिला मार्क गरौँ। अनि सी पोइन्टमा कति छ? सी पोइन्टमा हाम्रो -40 छ। यहाँबाट डाइरेक्ट हामी -40 यहाँ आउँछौँ। अनि डीमा हाम्रो 0 छ, डीमा हाम्रो 0 छ। त यहाँदेखि यहाँ यो भएको। अब यो पोइन्टबाट यो पोइन्टमा डाइरेक्ट के भएको छ? यहाँ क्रस सेक्सन आउनु पर्यो, पक्कै आउनु पर्यो। अब यहाँ point of the zero shear त्यो एउटा जुन एसएफडीमा आउँछ। अनि एउटा के हुन्छ? Point of the contraflexion. Point of the contraflexion भनेको के हो? तपाईँ एक्चुअली फिगरमा हेर्नुहोस्, त्यहाँ पढ्नुहोस् के भनिएको छ कि पोइन्ट अफ the कन्ट्राफ्लेक्सन भनेको त्यो पोइन्ट हो जहाँबाट बेन्डिङ मोमेन्ट के हुन्छ? चेन्ज हुन्छ। त्यो भनेको हाम्रो पोइन्ट अफ the कन्ट्राफ्लेक्सन हो, अथवा त्यसलाई हामी के भन्छौँ? पोइन्ट अफ the inflection पनि भन्छौँ। त यहाँ हेर्नुहोस्, अब यहाँबाट र यहाँबाट के भइरहेको छ? बेन्डिङ मोमेन्ट भनेको चेन्ज भइरहेको छ पोजिटिभबाट नेगेटिभमा। त पक्कै कुनै न कुनै बेला जिरो आउँछ। त यहाँ आयो, मानव एकछिनको लागि यहाँ हाम्रो जिरो आयो, यो जिरो भयो। अझ एउटा कुरा हामीलाई के थाहा छ कि जहाँ point of the zero shear हुन्छ नि, त्यहाँ बेन्डिङ मोमेन्ट हाम्रो के हुन्छ? एकदम हाई हुन्छ। के हुन्छ? एकदम हाई हुन्छ। त एकदम हाई कहाँ हुने भयो? त 2.5 यहाँबाट हाम्रो बेन्डिङ मोमेन्ट एकदम हाई हुन जान्छ। त यहाँ 2.5 यहाँ छ भने माने यहाँ छ, त यहाँ हाम्रो एकदम यो पोइन्टमा हाम्रो हाई हुने भयो बेन्डिङ मोमेन्ट डायग्राम। त यसलाई हामी के भन्छौँ? म्याक्सिमम बेन्डिङ, म्याक्सिमम बिएम। त म्याक्सिमम बिएम कति हुन्छ त्यो अब हामीले क्यालकुलेसन गर्नु पर्यो। त्यो गर्नुभन्दा अगाडि अब यहाँ हेर्नुहोस्, यहाँ आयो, यहाँ कति थियो? 40 थियो। यहाँबाट यो हाम्रो कति थियो? 20 थियो। अब यो यसलाई हामी जोड्छौँ, यो त जोड्नै पर्यो, जोड्नु पर्यो किनकि पोइन्ट लोड छ, पोइन्ट लोड भनेको इन्क्लाइनमा आउँछ। अब यो पोइन्ट कतिमा छ त? यो पोइन्ट अफ the कन्ट्राफ्लेक्सन कति पोइन्टमा छ जहाँ बेन्डिङ मोमेन्ट चेन्ज भएको छ? यस पोइन्टलाई हामी के भन्छौँ? Point of the contraflexion, point of inflection पनि भन्छ। पोइन्ट अफ the कन्ट्राफ्लेक्सन भनेको यो कर्भेचर चेन्ज भएको छ त्यो कारणले, अनि पोइन्ट अफ the inflection भनेको यो इलास्टिक बडी छ नि, यो यहाँ सेप चेन्ज भएको छ, भनेको पोजिटिभबाट नेगेटिभमा आएको छ। इलास्टिक बडी चेन्ज भएको कारणले गर्दा पोइन्ट अफ the inflection, अनि यो कर्भेचर चेन्ज भएको छ त्यही भएर पोइन्ट अफ the कन्ट्राफ्लेक्सन हामी भन्छौँ। अब यो पोइन्ट हामीले निकाल्नु पर्यो कति डिस्टान्समा छ यहाँबाट त। यो डिस्टान्स मैले यहाँ ए माने, यो 20 छ, यो हाम्रो 40 छ। त यसैबाट तपाईँ के गर्न सक्नुहुन्छ? यसरी हामी गर्न सक्छौँ मजाले। यो हाम्रो 40 छ, यो हाम्रो कति छ? 20 छ। यो ए डिस्टान्स मानेछु त यो 4 माइनस बाई 60 भनेको 1.33 हुन जान्छ। त यहाँबाट 1.33 मा आयो भनेको बीबाट 1.33 मा गएर यो बेन्डिङ मोमेन्ट डायग्राम चेन्ज भएको छ, जुनलाई हामी पोइन्ट अफ the कन्ट्राफ्लेक्सन भन्छौँ, क्वेसनमा सोधिएको छ। अनि यसको बेन्डिङ मोमेन्ट डायग्राम कति हुन्छ त त्यो भन्छ हामीलाई निकाल्नको लागि। त म्याक्सिमम बेन्डिङ मोमेन्ट डायग्राम अब कुन पोइन्टमा छ? यो 0 2.5 मा छ, यहाँबाट यो 2.5 मा छ। त 2.5 मा यहाँबाट हामीले बेन्डिङ मोमेन्ट डायग्राम के गर्नु पर्यो? क्यालकुलेसन गर्नु पर्यो। त maximum bending moment diagram at 2.5 मा क्यालकुलेसन गर्दाखेरि यहाँ तपाईँ बसेर अब क्यालकुलेसन गर्नुहोस्। यहाँ क्यालकुलेसन गर्दाखेरि अथवा 2.5 भनेको कहाँ छ? यहाँ छ। 10 युनिटको फोर्स लागिरहेको छ। 2.5 मा क्यालकुलेसन गर्दाखेरि यहाँ कुन आरएवाई गएको छ? आरएवाई भनेको यहाँ तपाईँ बसेर गर्नुहोस्, आरएवाई भनेको एन्टी क्लोकवाइज गयो।
के अरे सरी क्लकवाइज गयो, अनि यो भनेको जुन 10 न्युटनको फोर्स आइरहेको छ त्यो भनेको एन्टी क्लकवाइज दिन्छ। त आरएवाई भनेको कति छ? 25 छ। त 25 इन्टु 2.5 माइनस यो 10 ले कति नेगेटिभ फोर्स दिइरहेको छ एन्टी क्लकवाइज, त 10 इन्टु 2.5, पहिला डब्लु इन्टु एल हुन्छ, त 10 इन्टु 2.5 अनि इन्टु 2.5 को हाफमा फोर्स लाग्छ, त यति हुनु भइगयो। अनि यसको तपाईँ क्यालकुलेसन गर्नुहोस्, हाम्रो भ्यालु भनेको 31.25 किलोन्युटन मिटर आउँछ। कति डिस्टान्समा? 2.5 डिस्टान्स। यति डिस्टान्समा हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको कति हुने भइगयो? 31.25 किलो न्युटन मिटर। यो पनि किलो न्युटन मिटर नै हो। त बेन्डिङ मोमेन्ट डायग्राम हाम्रो यस्तो हुन जान्छ। अब यसलाई तपाईँ पोजिटिभ छ मार्क गर्नुहोस्, यसरी मोमेन्ट डायग्राम हुन जान्छ। मलाई लाग्छ तपाईँले यो मजाले बुझिसक्नुभयो होला। पराबोलिक भनेको 2 डिग्री कर्भ हुन्छ, क्युबिक भनेको 3 डिग्री कर्भ हुन्छ। यस्तो बुझ्नुहोस्, मजाले बुझ्नुभयो होला। अब अर्को भिडियोमा एउटा अझै म यही सम्बन्धी क्वेसन लिएर आउनेछु, एकदम हार्डली क्वेसन लिएर आउनेछु जुन टियु पियु केयु एक्जाममा सोधिरहेको हुन्छ। यो भिडियो लामो भयो तर मैले कन्सेप्ट दिएर लामो बनाएकै हो, मजाले बुझेर पढ्नुहोस्, धेरै नै कन्सेप्ट पाउनुभयो होला। अब अर्को भिडियोमा हामी भेटघाट गरौँला, तबसम्मको लागि तपाईँ अर्को प्लेलिस्टमा जानुहोस्, अर्को भिडियो हेर्नुहोस्। Thank you for watching, bye bye.